नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। आफू अनावश्यक काममा नलागी देशका समस्या समाधान गर्न लागि पर्ने प्रधानमन्त्रीको घोषणा, परिणाम आउने गरी काम गर्न मन्त्रीहरूलाई निर्देशन।
अब सरकारको कार्यशैली बदलिनेछ।
विकास उपभोग गर्ने मानिसकै अभाव हुने गरी गाउँ रित्तिँदै गएकोमा राष्ट्रपति पौडेलको चिन्ता, शासनमा हुनेले चासो र चिन्ता लिनुपर्ने भनाई।
मानिसहरूको अभाव गाउँमा भइसक्यो।
देशभरका नेवार समुदायले आज यमरी पुन्नी मनाए। किराँत समुदायमा उधौली पर्वको रौनक। उद्योगको लाइन काट्ने निर्णय पुनर्विचार गर्न अर्थमन्त्री महतको आग्रह, अप्ठ्यारो बेलामा उद्योगी व्यवसायीहरूलाई राहत दिनुपर्ने भनाई।
विद्युत प्राधिकरणले चाहिँ सोच्दाखेरि चाहिँ राम्रै हुने हो।
बाँके निकुञ्जको जंगल सफारीमा पर्यटकको आकर्षण, बाघ र चरा अवलोकनका साथै राफ्टिङ गर्न पुग्नेहरू उल्लेख्य बढे।
नेपालको एउटा अर्को गन्तव्य हुन सक्छ।
र नेपाल सुपर लिगको एलिमिनेटरमा काठमाडौँ र ललितपुर बीचको खेल जारी, विजेताले फाइनल प्रवेशका लागि पोखराको सामना गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले विगत एक वर्षमा सरकारको कामले अपेक्षा गरे अनुसारको परिणाम नआएको बताएका छन्। मंगलबार सरकार गठनको एक वर्ष पुगेको अवसरमा राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सरकार असफल पनि नभएको र आफूले सोचे अनुसारको परिणाम पनि नआएको बताउँदै अब क्रमभङ्गता गर्ने बताए। उनले आगामी दिनमा आफू पूर्वनिर्धारित र अपरिहार्य बाहेकका कुनै पनि बाहिरी कार्यक्रममा नगई नयाँ नीति, कार्यक्रम र बजेटको तयारी, विकास र सुशासनमा रहेको समस्या समाधान गर्न लागि पर्ने प्रतिबद्धता जनाए।
देश कति बन्यो भन्ने होइन, कति बन्न सक्थ्यो भन्ने आत्मसमीक्षामा छु। यही चिन्ता र आत्मसमीक्षाका साथ म सार्वजनिक घोषणा गर्दछु, अब सरकारको कार्यशैली बदलिनेछ। केही पूर्व निर्धारित र अपरिहार्य बाहेक म बाहिरका कुनै कार्यक्रममा नगई नयाँ नीति तथा कार्यक्रम र बजेटको तयारी एवं विकास र सुशासनमा रहेका समस्या समाधान गर्न लाग्ने निष्कर्षमा छु। सरकारको कार्यशैली बदल्न यो एउटा प्रस्थान बिन्दु हुनेछ। यही साता म प्रधानमन्त्री कार्यालयको संरचनात्मक परिवर्तन गर्दैछु। सिङ्गो राज्यका लागि यो एउटा संकेत र सन्देश हुनेछ।
प्रधानमन्त्री दाहालले देशमा सकारात्मक परिवर्तन र आशा जगाउन नसके आफू पनि पदमा बसिरहन जरुरी नभएको बताए। उनले कमजोर कार्य सम्पादन गर्ने मन्त्रीहरूले पनि पद ओगटेर बस्न नहुने बताउँदै आआफ्नो भूमिकालाई न्याय हुने गरी काम गर्न आग्रह गरे।
म आज जनतालाई साक्षी राखेर मान्य मन्त्रीहरूलाई पनि भन्न चाहन्छु, हामीलाई असफल हुने छुट छँदै छैन। कार्य सम्पादन कमजोर भएको अवस्था म कसैलाई माफ गर्न सक्ने अवस्था र मनस्थितिमा छैन। हामी सबै आफ्नो भूमिकामाथि न्याय गर्नै पर्ने नैतिक दबावमा छौँ। कार्यक्षमता प्रमाणित गर्न सकेनौँ भने कसैले पनि अब ठाउँ ओगटिरहनु हुँदैन, छाडिदिनु पर्दछ। यो मैले अरूलाई दिएको उपदेश मात्र होइन, आफैसँग गरेको बाचा पनि हो। देशमा सकारात्मक परिवर्तन र आशा जगाउन नसके मैले पनि पद ओगटिरहन जरुरी छैन।
प्रधानमन्त्री दाहालले क्रमभङ्गताका लागि सबै राजनैतिक दल, नागरिक समाज र राज्यका निकायलाई अपील समेत गरे। अब शीर्ष बैठकहरू सत्ताको वितरणका लागि नभई विश्वविद्यालयहरू सुधार्न, परराष्ट्र नीतिमा राष्ट्रको एउटै धारणा बनाउन, रोजगारी सृजना गर्न र लगानीका लागि राष्ट्रको छवि सुधार्नका लागि बस्नुपर्ने उनको भनाइ छ।
म अब दलहरू, नागरिक समाज र राज्यका सबै निकायलाई समेत क्रमभङ्गताको अपिल गर्न चाहन्छु। अब शीर्ष बैठकहरू सत्ताको वितरण गर्न होइन, विश्वविद्यालयहरू सुधार्न, परराष्ट्र नीतिमा राष्ट्रको एउटै धारणा बनाउन, रोजगारी सिर्जना गर्न र लगानीका लागि राष्ट्रको छवि सुधार्न बस्नेछन्।
प्रधानमन्त्री दाहालले सरकारको एक वर्षे कार्यकालमा लोडसेडिङ अन्त्यका साथै 15 अर्ब भन्दा बढीको विद्युत व्यापार, भारत र बंगलादेशसँग भएको विद्युत निर्यात सहमति ऐतिहासिक भएको दावी गरे। उनले कैयौं वर्षपछि चालु खाता बचतमा जानु सरकारको गन्न सकिने उपलब्धि भएको पनि बताए। प्रधानमन्त्री दाहालले पुँजी बजार र बीमा क्षेत्रको सुधारका लागि सरकारले गम्भीर गृह कार्य गरिरहेको पनि जानकारी दिए। प्रधानमन्त्री दाहालले जाजरकोट र रुकुममा अस्थायी पुनर्निर्माणको काम एक महिनाभित्र सम्पन्न भइसक्ने दावी गर्दै चैत्र महिनाभित्र दुध किसानहरूको बक्यौता रकम भुक्तानी दिलाउने प्रतिबद्धता पनि जनाए। प्रधानमन्त्री दाहालले कृषि क्षेत्रको रूपान्तरणका लागि सरकारले 2081 देखि 2091 सम्मलाई कृषि क्षेत्रको लगानी दशकको रूपमा अघि बढाउने प्रतिबद्धता पनि जनाए। उनले मेलम्चीको पानी एक महिनाभित्र काठमाडौँ ल्याउने लक्ष्यसहित काम गरिरहेको पनि जानकारी दिए। राष्ट्रपति रामचन्द्र पौडेलले शिक्षा र रोजगारीका लागि दैनिक हजारौं संख्यामा विदेशी रहेका नेपालीहरूलाई रोक्न स्वदेशमै रोजगारी र सिपमूलक शिक्षा दिनुपर्ने बताएका छन्। आज सरस्वती बहुमुखी क्याम्पसको 65औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले कुनै पनि देशको शिक्षा त्यस देशको सामाजिक आर्थिक अवस्था र देशको आवश्यकता अनुरूप निर्धारण हुनुपर्ने बताएका हुन्। राष्ट्रपति पौडेलले लोकतन्त्रपछि मुलुकको शिक्षा, संचार, सडक, स्वास्थ्य र विद्युतीकरणको क्षेत्रमा भएको विकासका बावजुद यसको उपभोग गर्ने मानिसको अभाव हुने गरी गाउँ रित्तो भएको भन्दै चिन्ता व्यक्त गरे।
गाउँमा मोटर पनि पुग्यो, बिजुली पनि बल्यो, गाउँमा चाहिँ नि सञ्चारको सुविधा, स्वास्थ्य सुविधा, स्वास्थ्य चौकीहरू, स्कुलहरू, कलेजहरू सम्पूर्ण गाउँ गाउँमा पुगे। तर सबै चिज पुगिसक्यो, गाउँ रित्तो पनि भइसक्यो। त्यसलाई उपभोग गर्ने होइन मानिसहरूको अभाव गाउँमा भइसक्यो।
राष्ट्रपति पौडेलले गाउँ किन रित्तिँदैछ भन्ने बारेमा नीति निर्माण र शासन सत्तामा बस्नेहरूले चासो र चिन्ता लिनुपर्ने बताए।
क्याम्पस प्रमुखको नाताले धन्यवाद ज्ञापन गरौँ।
बदलिदो परिस्थितिमा देश विकासमा टेवा पुर्याउने र विश्व बजारमा पनि प्रतिस्पर्धी हुन सक्ने शिक्षा नीति र कार्यक्रम आजको आवश्यकता भएको उनको भनाइ छ।
65औं वार्षिकोत्सव समारोहका।
मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन आज योमरी पुन्ही अर्थात् यमरी पूर्णिमा पर्व र उधौली पर्व मनाइँदैछ। आज धानको विधिपूर्वक पूजा आजा एवं दान गरी धान्य पूर्णिमा पर्व पनि मनाइँदैछ। मङ्सिरमा धान भित्राएपछि शुक्ल पूर्णिमामा धान गणेश, कुलदेवता, गैडु देवता, गोठ देवता, महारुद्र, महालक्ष्मी लगायत देवताको पनि पूजा गरी नयाँ भित्रिएको धान कुटेर चामल बनाउने, त्यसबाट पिठो पिँधेर सेल, बाबर, पुरी, मालपुवा बनाएर चढाउने परम्परा छ। यसअघि नव अन्नप्राशन नगरेकाले आजै नवान्नप्राशन गर्नुपर्ने चलन रहेको छ। यस अवसरमा काभ्रे पलाञ्चोकको धनेश्वर, भक्तपुरको अनन्तलिङ्गेश्वर, काठमाडौँको चम्पादेवी लगायत स्थानमा मेला लाग्ने गर्दछ। नयाँ धान भित्राएको खुसियालीमा नेवार समुदायले आज योमरी पूर्णिमा पर्व हर्षोल्लासका साथ मनाउँदैछन्। योमरी पूर्णिमालाई यमरी पुन्ही पनि भनिन्छ। नेवार समुदायको ठूलो चाडका रूपमा मनाइने यस चाडलाई खाद्य पदार्थको रसिलो चाडको रूपमा पनि लिइन्छ। योमरी नयाँ धानबाट बनेको चामलको पिठो, चाकु र तिलबाट बनाइन्छ। यस दिनलाई ज्यापु दिवसका रूपमा समेत मनाउने गरिन्छ। पहाडी क्षेत्र र अन्य स्थलमा बसोबास गर्ने पहाडी समुदायले कुलपूजा र गोठ पूजा गरी गैडो पूजा गर्ने विधान रहेको छ। यस पूर्णिमालाई धान्य पूर्णिमा पनि भनिन्छ। आजका दिन किराँत समुदायले उधौली पर्व पनि मनाउँदैछन्। यस दिन खेतीपाती राम्रो भयो, काम सकियो, अब अन्नको सह बसोस्, खाद्यान्नको अभाव नहोस् भनी भूमि स्थान र साकेला स्थानमा पूजा गरी उधौली पर्व मनाउने परम्परा रहेको छ। लिम्बू जातिमा बाली भित्र्याएपछि न्वागी खाने पर्वको रूपमा मङ्सिरे पूर्णिमा मनाइन्छ। लिम्बूले चासोक तङनाम, राईहरूले साकेला, याक्खाले चासुवा र सुनुवारले फोलस्यादर मनाउँछन्। गुरुङले सिमे भुवेको पूजा गरेर न्वागी खान्छन्। पर्वका पूर्वका थारूहरूले नेमान गर्ने, आँगनको ध्वजा फेर्ने र छोराको व्रतबन्ध गर्छन्। धानको चिउरा बनाएर सक्खर मिसाएर लड्डु बनाई देउतालाई चढाउने र नेमानमा पूजा गर्छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले देशको सांस्कृतिक परम्परालाई जगेर्ना गर्नु सबैको साझा जिम्मेवारी भएको बताएका छन्। मंगलबार 20औं राष्ट्रिय ज्यापु दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले देशको सांस्कृतिक परम्परालाई जगेर्ना गर्नु साझा जिम्मेवारी भएको बताएका हुन्। उनले विभिन्न जात जाति, भाषा भाषी र सांस्कृतिक समूहहरूको चाडबाड र परम्परागत मौलिक सांस्कृतिक पहिचान नै नेपालीको पहिचान र गौरव रहेको भनी स्पष्ट पारे। उनले सरकारले भौतिक तथा अभौतिक संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने प्रतिबद्धता पनि जनाए।
नेपाल विभिन्न जात जाति, भाषा भाषी, धर्म, सांस्कृतिक समूहहरूको साझा देश हो। भौगोलिक रूपमा सानो भए तापनि यहाँको जैविक विविधता, मनोरम प्राकृतिक सम्पदाहरू, सामाजिक बनोट विश्वमै नमुनायुक्त रहिआएको छ।
प्रधानमन्त्री दाहालले ज्यापु संस्कृति कोषलाई सरकारले आर्थिक सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरे। उदयपुरमा साकेला नाचेर किराँत समुदायले उधौली पर्व मनाएका छन्। मंगलबार गाईघाटमा साकेला सिली नाचेर तथा थानमा सिकारी पूजा गरी किराँत समुदायले उधौली पर्व मनाएका हुन्। साकेला नाचमा त्रियुगा नगरपालिका भित्र रहेका किराँत समुदायका मानिसहरू ठूलो संख्यामा सहभागी थिए। उधौली पर्व वर्षमा दुई पटक राई समुदायले मनाउने गर्छन्। मङ्सिरे पूर्णिमा उधौली र वैशाखी पूर्णिमा उभौली पर्व मनाइने गरिन्छ। हरेक वर्ष मङ्सिर पूर्णिमाका दिनबाट सुरु हुने उधौली चाड मानिस, जीवजन्तु तथा चराचुरुङ्गी लेकतिरबाट बेसीतिर बसाइँ सर्ने समय भएको संकेत गर्न तथा अन्नबाली भित्राइएको खुसियालीमा मनाउने गरिन्छ भने उभौली वसन्त ऋतुमा बालीनाली राम्रो होस्, सबैमा सुख शान्ति सुस्वास्थ्य रहोस् र दैवी प्रकोप तथा विपत्तिहरू नआउन् भनी पूजा आजाका साथ मनाउने गरिन्छ। यस चाडमा सुनुवार र राईहरू साकेला र सखेवा सिली नाच्दछन् भने लिम्बू र याक्खाहरूले च्याब्रुङ नाच नाच्दै प्रकृतिलाई पूजा गर्छन्। किराँतीहरूको यो पर्व पृथ्वीमा कृषि युग सुरु भएदेखि प्रचलनमा आएको विश्वास गरिन्छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उद्योगको लाइन काट्ने विद्युत प्राधिकरणको निर्णयमा पुनर्विचार हुनुपर्ने बताएका छन्। चितवनमा आज पत्रकारसँग कुरा गर्दै उनले उद्योग व्यवसायका साथै समग्र अर्थतन्त्र नै कमजोर रहेको समयमा प्राधिकरणले लिएको अप्रिय निर्णय पुनर्विचार गर्नुपर्ने बताएका हुन्। मन्त्री महतले विभिन्न उद्योगमा भइरहेको अहिलेको दबावलाई सोचेर मात्रै काम गर्नुपर्ने आवश्यकता रहेको स्पष्ट पारे।
विद्युत प्राधिकरणको क्षेत्र अधिकार हो, तैपनि अब समग्रतामा अहिले समस्या नै भएको बेला अलिकति यो अलि सहज भइसकेपछि अनि त्यसले चाहिँ उनीहरूलाई चाहिँ धेरै दबाब पर्दैन। त्यो विषयमा चाहिँ अलिकति विद्युत प्राधिकरणले चाहिँ सोच्दाखेरि चाहिँ राम्रै हुने हो।
मन्त्री महतले लोड सेडिङ हुँदा दिएको डेडिकेटेड लाइन बारेको विवादलाई लिएर उद्योगको बिजुली काट्ने कुरामा नेपाल विद्युत प्राधिकरणले पुनर्विचार गर्नुपर्ने उल्लेख गरे। साँच्चीकै तिर्नुपर्ने रकम कति हो वा होइन भन्ने कुराको निर्क्यौल गरी सहज भइसकेपछि यस्ता निर्णय लिन उपयुक्त हुने उनको भनाइ छ। धेरै समय पर्खिसकेपछि प्राधिकरणले अनुकूल समयमा र आर्थिक हिसाबले सहज भएको अवस्थामा यस्तो निर्णय गर्दा राम्रो हुने अर्थमन्त्री महतको सुझाव छ। अर्थमन्त्री महतले सरकारले अप्ठ्यारो बेलामा उद्योगी व्यवसायीलाई राहत दिनुपर्ने पनि स्पष्ट पारे। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले देशको पर्यटन क्षेत्र पुरानो लयमा फर्किएको दावी गरेका छन्। मंगलबार मन्त्रालयमा सरकारको वर्ष दिन पुगेको अवसरमा पत्रकार सम्मेलन गर्दै मन्त्री किराँतीले आफू मन्त्री भएपछि करिब 10 लाखको हाराहारीमा विदेशी पर्यटक नेपाल आइसकेको बताएका हुन्। उनले आफू मन्त्री भइसकेपछि एक महिनामा अहिले दुर्गम क्षेत्रहरूमा उडाउनका लागि 3वटा जहाज खरिद प्रक्रिया अघि बढिरहेको पनि जानकारी दिए। उनले हवाई उडान हुन नसकेका 22वटा खाली एयरपोर्टहरू सहज ढंगले सञ्चालन गर्ने काममा आफू सफल भएको बताए।
12 वर्षदेखि बिग्रेर बसेको एउटा ट्विनेटर ग्राउन्डेड जहाजलाई हामी पुनः मर्मत गर्दैछौँ र त्यसलाई पनि हामी चाँडै सञ्चालनमा ल्याउनेछौँ। हामीसँग त्यसपछि 6वटा ट्विनेटर जहाजहरू हुनेछन्। हवाई उडान हुन नसकेको 12वटा एयरपोर्टहरू, के अरे 22वटा खाली एयरपोर्टहरूमा हामी दुर्गम क्षेत्रको उडान त्यसपछि सहज ढङ्गले गर्नेछौँ।
मन्त्री किराँतीले पशुपति क्षेत्रमा अहिले निशुल्क शव दहन गर्ने गरी विद्युतीय मसिन जडान कार्य अन्तिम चरणमा पुर्याएको पनि जानकारी दिए। उनले लुम्बिनी क्षेत्रको तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न अन्तिम बिन्दुमा पुग्न सफल भएको पनि बताए। क्रान्तिकारी कम्युनिस्ट पार्टीका अध्यक्ष मोहन वैद्यले अहिलेको राज्य सत्ता र संसदीय व्यवस्थाको अन्त्यका लागि संघर्ष गर्ने घोषणा गरेका छन्। मंगलबार माओ दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष वैद्यले शासन सत्ता फेरिएको भए पनि शोषण उत्पीडनका रूपहरू पुरानै रहेको बताउँदै संघर्ष गर्ने घोषणा गरेका हुन्। उनले अहिलेको सत्ता र व्यवस्थाबाट जनताका समस्या समाधान हुन नसक्ने दावी समेत गरे। राष्ट्रियता, जनतन्त्र र जनजीविकाका समस्याहरू विकराल बन्दै गएको उनको भनाइ छ।
सत्ताबाट पनि र यो व्यवस्थाबाट पनि जनताको मुक्ति हुनेवाला छैन। राष्ट्रियता, जनतन्त्र र जनजीविकाका समस्याहरू अत्यन्तै विकराल बनेर गएका छन्। हिजोका कम्युनिस्टकै साथीहरूको सारमा हामीले हेर्दाखेरि केही पनि छैन। राष्ट्रियता, जनतन्त्र र जनजीविकाका समस्याहरू अत्यन्तै जटिल छन्। युवाहरू विदेशिन बाध्य भएका छन्।
अध्यक्ष वैद्यले संसदीय व्यवस्थाको चुनावप्रति नागरिकहरू असन्तुष्ट रहेको दावी समेत गरे। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो कार्यशैलीलाई परिणाममुखी बनाउने र परिणाम दिने गरी अघि बढिरहेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा 131औं माओ दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले परम्परा तोडेर प्रधानमन्त्रीको रूपमा नयाँ काम गर्ने योजना आफ्नो रहेको बताएका हुन्। प्रधानमन्त्री दाहालले सिंहदरबारको कामलाई व्यवस्थित बनाउन मन्त्री र मन्त्रालयका सचिवहरूलाई आफू 10 बजे नै सिंहदरबार पुगेर उनीहरूसँग छलफल गर्ने र परिणाममुखी काम गर्न निर्देशन दिने गरेको बताए।
मैले अहिले सिंहदरबारको कामलाई, मन्त्रालयको कामलाई चाहिँ र मन्त्रालय र मन्त्री सचिवहरूले कति काम गरे गरेनन्, किन गरेनन्, के भयो भन्ने कुरालाई आफै 10 बजे सिंहदरबार उपस्थित हुने, मन्त्रालयहरूसँग व्यवस्थित रूपले छलफल गर्ने र परिणाम निकाल्ने तयारी गर्ने भनेको छु।
प्रधानमन्त्री दाहालले अर्को वर्ष विकास र सेवाको क्षेत्रमा नयाँ रेकर्ड बनाउने गरी आफू अघि बढिरहेको बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। बाँके निकुञ्जमा पर्यटकका लागि जंगल सफारीले पर्यटकलाई आकर्षित गरिरहेको छ। जंगल सफारीका लागि पूर्वाधार तयार भएसँगै निकुञ्जले पर्यटकका लागि प्याकेज बनाएको छ। वन्यजन्तुको अवलोकन गर्दै बाँके निकुञ्जमा जंगल सफारी गर्नुको आनन्द बेग्लै हुने देखिन्छ।
नेपालको कान्छो निकुञ्जको रूपमा चिनिने बाँके राष्ट्रिय निकुञ्जले संरक्षणमा फड्को मार्दै पर्यटन प्रवर्धनको लागि अगाडि बढेको छ। बाघ संरक्षणको मुख्य उद्देश्य रहेको बाँके निकुञ्जमा पूर्वाधार तयार भएपछि पर्यटनको आकर्षण गन्तव्य बन्न थालेको हो। चुरेसँगै जोडिएकाले बाँके निकुञ्जमा पैदल मार्गका साथै जंगल सफारी पर्यटकको रोजाइमा पर्ने गरेको छ। पर्यटनको सम्भावनालाई चिनाउन प्रचार प्रसार र प्रकृतिमा आधारित पर्यटन प्रवर्धनमा जोड दिने उद्देश्यले नाटा बाँकेले सामूहिक जंगल सफारी आयोजना गरेर आन्तरिक पर्यटकलाई अवलोकन गराएको छ।
र यो बाँके बनाउने अभियान अन्तर्गत बाँके राष्ट्रिय निकुञ्ज नेपालको एउटा अर्को गन्तव्य हुनसक्छ। यहाँ पनि पर्यटन आउन सक्छन्, यहाँ पनि पर्यटकीय गतिविधि हुनसक्छ, जङ्गल एक्टिभिटी हुनसक्छ भनेर हामीले संयुक्त रूपमा एउटा यो कार्यक्रम आयोजना गरिएको हो।
बाँके राष्ट्रिय निकुञ्ज पर्यटनको लागि आकर्षणको केन्द्रबिन्दु बन्न थालेपछि प्रचारको लागि सरोकारवाला निकाय जुर्मुराउन थालेका हुन्। नेपालका 100 गन्तव्यमा 97 स्थानमा पर्ने बाँके निकुञ्ज 2067 सालमा स्थापना भएको हो। बाघ संरक्षणको लागि स्थापना गरिएको बाँके निकुञ्जमा बाघको संख्या 25 पुगेको निकुञ्जले जनाएको छ। बाघको सम्भावनासँगै बाँके राष्ट्रिय निकुञ्जले पर्यटनको लागि ब्रान्डिङ र प्रचार प्रसारमा जोड दिएको छ। जैविक विविधताको संरक्षण, बाघ र बाघको आहारा प्रजातिको संरक्षण, मध्यवर्ती क्षेत्रका प्राकृतिक स्रोतको नियमन र व्यवस्थापन तथा पर्यटनको प्रवर्धन गर्ने बाँके निकुञ्जको मुख्य उद्देश्य रहेको निकुञ्जले जनाएको छ।
त्यसैले गर्दाखेरि निकुञ्ज क्षेत्रमा बाँके राष्ट्रिय निकुञ्जको प्रमुखको हैसियतले यो चुनौतीलाई मैले स्वीकार गरेको छु र म निरन्तर रूपमा लागिरहेको छु यहाँको संरचना सुधार गर्नको लागि र पर्यटकहरूलाई भित्र्याउन, पर्यटक आइसकेपछि पटक पटक आउने वातावरण सिर्जना गर्नको लागि लागिरहेका छौँ।
550 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बाँके निकुञ्जमा स्तनधारी, विभिन्न प्रजातिका चरा, सरीसृप, चौका, नीलगाई, हात्ती लगायतका वन्यजन्तु पाउने गरेका छन्। जीप सफारी, हात्ती सफारी, जंगल वाक, चरा अवलोकन, क्याम्पिङ, हाइकिङ, होमस्टे, ऱ्याफ्टिङ, राप्ती र बबै नदी लगायतमा आकर्षणका प्याकेजले निकुञ्जको आकर्षणलाई उचाइमा पुर्याउन थालेको छ। निकुञ्जको अझै प्रचार प्रसार र ब्रान्डिङको लागि बाघको आहारामा वृद्धि, पानीको पर्याप्त व्यवस्थापन लगायत संरक्षणमा जोड दिनुपर्ने पर्यटन व्यवसायीहरूको सुझाव छ।
बाघ त छ तर सङ्ख्या न्यून छ र बाघ चाहिँ ठुलो एरिया कभर गरेर बसेका छ। ठुलो एरिया कभर गर्नुको कारण हो आहारा प्रजाति र पानीको स्रोत कम हुनु। अब यसलाई चाहिँ हामीले बर्दिया चाहिँ संसारमा चिनिसक्यो, बाँके चिनिन बाँकी छ। त्यसलाई हामी सबै निजी लगानीकर्ता, नेपाल सरकार, स्थानीय सरकार, यी सबै सरोकारवालाहरू मिलेर यसलाई अगाडि बढाउन त सकिन्छ।
बाँके निकुञ्जमा भएको विविधताको साथै चुरे क्षेत्रलाई पनि पर्यटन आकर्षणमा जोड्दै लिनुपर्नेमा सरोकारवालाहरूले जोड दिँदै आएका छन्। सम्बन्ध निकायबीचको समन्वय र सहकार्यबाट बाँकेको पर्यटन विकासमा जोड दिइएको छ। वन्यजन्तु र मानवबीचको सह अस्तित्वको लागि निकुञ्जको साथै सुरक्षाकर्मी, संरक्षणकर्मी र मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिले सहकार्यमा काम गर्दै आएका छन्। बाँकेबाट दुर्गा रोकायाको रिपोर्ट।
खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 11 खार्मीमा आयोजना गरिएको एकीकृत घुम्ती शिविरमा करिब 500 स्थानीय लाभान्वित भएका छन्। नागरिकलाई घर घरमा सेवा पुर्याउने गरी खार्मीमा शिविर सञ्चालन गरिएको हो। एकीकृत घुम्ती शिविर क्रमशः अन्य वडाहरूमा सञ्चालन गरिने नगरपालिकाले जानकारी दिएको छ। प्रशासनले पनि शिविरलाई निरन्तरता दिने जनाएको छ।
नगरपालिकाबाट दिन सक्ने सबै सेवाहरू चाहिँ हामीले घुम्ती शिविर मार्फत चाहिँ दिनुपर्दछ भनेर हामीले चाहिँ नगरपालिकाको कार्यक्रम अन्तर्गत हामी चाहिँ आज यहाँ उपस्थित भएका छौँ।
यहाँ अपाङ्गता भएका ज्येष्ठ नागरिकहरू, असहाय अशक्तहरू जो हुनुहुन्छ नि, उहाँहरूको निवेदनहरू, उहाँहरूको चाहिने सबै कुराहरू कलेक्सन गर्छौँ यहाँ, होइन, लिएर जान्छौँ र बनाएर फेरि ल्याएर उपलब्ध गराइदिन्छौँ।
हिँड्न सक्नेहरू आफै हिँडेर तथा नसक्नेहरू आफन्तको सहारामा लौरो टेक्दै घुम्ती शिविरमा आएर सेवा लिएका थिए। गाउँठाउँमै सेवा पाउँदा स्थानीयले खुसी प्रकट गरेका छन्।
साह्रै राम्रो लाग्यो। कति घर घरमा आएर सोध्नुभयो होइन, अनि धेरै राम्रो लाग्यो मलाई।
सरकारले अब राम्रै गरेर अब यसरी नै परिचय कार्डहरू दिने, अलिकति मृगौलो परीक्षणहरू गर्ने भन्नेको निमित्तले झरेको हजुर।
शिविरमा ज्येष्ठ नागरिक अपाङ्गता परिचय पत्र, राष्ट्रिय अपाङ्गता परिचय पत्र, नागरिकता प्रदान गरिएको थियो। साथै मृगौला परीक्षणका साथै रेबिज विरुद्धको खोप, माटो परीक्षण र पशु चौपायालाई औषधि समेत शिविरमा वितरण गरिएको छ। शिविरमा 477 जनाले सेवा लिएको नगरपालिकाले जनाएको छ। स्थानीयले भने घुम्ती शिविर एक दिन मात्रै नभएर कम्तीमा 5 दिन चलाउन माग गरेका छन्। भोजपुरको उत्तरी क्षेत्रमा अवस्थित सडानन्द नगरपालिकाले पहिलो पटक घुम्ती शिविर सञ्चालन गरेर वडा वडाबाट नगरपालिकाको सेवा प्रदान गरेको छ।
भौगोलिक विकटताका कारण स्थानीयले भोगेका समस्यालाई ध्यानमा राख्दै नगरपालिकाले शिविर सञ्चालन गरेर सेवा प्रदान गरेको हो।
भोजपुरको षडानन्द नगरपालिकाले जनतालाई दिइने सेवालाई सहज र प्रभावकारी बनाउने लक्ष्यले वडा स्तरबाट नगरपालिकाको सेवा प्रवाह गरेको छ। भौगोलिक विकटताको कारण नगरपालिका केन्द्रसम्म आउने समस्या रहेका स्थानीयलाई लक्षित गरेर वडा स्तरबाट योजना सम्झौता, उपभोक्ता अभिमुखीकरण लगायत कार्यक्रम सञ्चालन गरेको हो।
वडा वडामै गएर योजना सम्झौता गर्दाखेरि उपभोक्ता समितिमा एउटा जागरण आएको थियो। उनीहरूका समस्याहरू पनि हामीले बुझेर उनीहरूलाई सहजीकरण गरेर बिल भरपाई कुन चाहिँ आधिकारिक हो, कस्ता कुराहरू चाहिँ भ्याट बिल लिनुपर्छ, कस्ता कुरा प्यान बिलमा हुन्छन्, इस्टिमेट के हो, इस्टिमेट अनुसार काम भएन भने किन चाहिँ भुक्तानीमा अलमैली छ र प्राविधिक जनशक्तिको महत्त्व के हो, प्राविधिक कसरी योजना सम्झौता भइसकेपछि ठाउँ ठाउँमा पुग्नुपर्छ।
सेवा लिनको लागि घण्टौं लगाएर गाउँपालिका केन्द्रसम्म आउनुपर्ने शास्तिलाई ध्यानमा राखेर शिविर मार्फत जनतालाई सेवा दिइएको नगरपालिकाले जनाएको छ। स्थानीयलाई सहज सेवा प्रवाहको लागि नगर कार्यपालिकाको निर्णय अनुसार सेवालाई वडा स्तरसम्म विस्तार गरिएको नगरले जनाएको छ।
षडानन्द नगरपालिकाको केन्द्र चाहिँ जानु नपरोस्, दुःख पाउनु नपरोस् र स्थानीय जनताले स्थानीय स्तरमै वडा वडामै सम्झौता गर्न पाउने अवस्थाको सिर्जना गरियो भने नागरिकहरूलाई धेरै राहत हुन्छ, उपभोक्ता समितिहरूलाई धेरै राहत हुन्छ।
वडा स्तरबाट नगरपालिकाको सेवा प्रवाह भएसँगै स्थानीयलाई सहजता भएको छ। योजना सम्झौता तथा योजनाको विषयमा जानकारी लिन धेरै समय तथा खर्च लाग्ने अवस्थामा सेवा वडामा पाउँदा सहज भएको छ। नगरले पहिलो पटक थालेको कार्यक्रम प्रभावकारी रहेको वडा कार्यालयले जनाएको छ।
11, 12, 13, 14, 10, 9 यी वडाहरू 1, 2, 3 यस्ता वडाहरू चाहिँ नगरपालिकाबाट धेरै टाढो भएको हुँदा धेरै उपभोक्ताहरूलाई सहज मिलोस् भन्नको लागि हामीले शिविर वडा वडामा सञ्चालन गरेका।
सेवालाई यहाँ 14वटा मध्ये भौगोलिक रूपमा विकट रहेका 9वटा वडामा शिविर सञ्चालन भइरहेको नगरपालिकाले जनाएको छ। यस्ता खालका जनतालाई प्रत्यक्ष लाभ पुग्ने कार्यक्रमलाई आगामी दिनमा थप प्रभावकारिताको साथ निरन्तरता दिने नगरले जनाएको छ। भोजपुरबाट युवराज विष्टको रिपोर्ट।
पर्साका नाका हुँदै तस्करी बढेको सीमा क्षेत्रका बासिन्दाले गुनासो गरेका छन्। नेपाल भारतको मुख्य नाका भनेर चिनिने वीरगञ्ज लगायत पर्सा जिल्लाको विभिन्न सीमावर्ती क्षेत्रबाट निर्वाध सामान ओहोर दोहोर भइरहँदा पनि प्रशासनले चासो नदिएको स्थानीयको भनाइ छ। राजस्व चुहावट नियन्त्रणका लागि खटिने सशस्त्र प्रहरी तथा नेपाल प्रहरीले समेत यसरी हुने तस्करीमा चासो नदेखाउँदा करोडौं राजस्व गुमिरहेको सीमा क्षेत्रका बासिन्दाको भनाइ छ। भारतबाट आउने माछालाई चेकजाँच गरेर मात्रै नेपाल भित्रन दिन व्यवस्था गरे पनि सीमा नाका हुँदै निर्वाध भित्रने गरेको छ। भारतीय कपडाहरू खुलेआम तस्करी भई वीरगञ्ज बजारसम्म पुग्ने गरेका छन्। सीमावर्ती सहर रक्सौलबाट बिना भन्सारका लाखौं बराबरको कपडा दिनहुँ वीरगञ्ज भित्रिरहेको छ। नगुवाको नयाँ बस्तीमा तस्करहरूले रक्सौलबाट ल्याउने सामानको गोदाम नै राख्ने गरेको स्थानीयको भनाइ छ। त्यस्तै कुम्हाल टोल 6 नम्बर गेट हुँदै कपडाहरू खुलेआम वीरगञ्ज आउने गरेको छ। तस्करहरूले रातिको 12 बजेदेखि बिहानको 3 बजेसम्म सामान भित्र्याउने गरेको सीमा क्षेत्रका बासिन्दाको आरोप छ। यसरी सामान भित्र्याउँदा प्रहरीले भने चासो नदिएको आशंका गरिएको छ। दशैंता पाडेपुर, महादेवपट्टि, विजय बस्ती नाका हुँदै चौपायाको पनि तस्करी हुने गरेको छ। 7 वर्षदेखि अलपत्र रहेको काभ्रे र मकवानपुर जोड्ने खानी खोला गाउँपालिका 5 र मकवानपुरको बागमती 5 स्थित सिक्रे दोभान बागमती खोलाको पक्की पुलको निरीक्षण अनुगमन गरिएको छ। बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री युवराज दुलालले काम चाँडै सम्पन्न गर्न आग्रह गरे। मन्त्री दुलालले पुल निर्माण अत्यन्तै सुस्त गतिमा भएको भन्दै थपिएको समयमा पुल निर्माण सम्पन्न नगरे कारबाही गरिने चेतावनी दिए।
सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको, सिन्धुलीको घ्याङले गाउँपालिकाको जो जो हिजो विकासमा पछाडि पारिएर परे ती ठाउँहरूको विकासको लागि नै हामीले सङ्घर्ष गरेका थियौँ र आज ठुलो स्रोत र साधन तपाईँ हाम्रो बिचमा आएको छ। हामीले व्यवस्थासँगै आएको विकास हो यो।
हामी कोही मन्त्री भएर कोही सांसद भएर मात्रै आएको होइन, त्यसमा हाम्रो भूमिका छ।
खानीखोला गाउँपालिकाका अध्यक्ष इन्द्रबहादुर थिङले खानीखोला महाभारत क्षेत्रलाई प्रदेश राजधानी हेटौँडासँग जोड्ने उक्त पुल निर्माण नहुँदा शास्ति खेप्नु परेको गुनासो गरे। पक्की पुलका लागि पटक पटक म्याद थप्दा समेत 30% जति मात्रै काम भएको छ।
यहाँ एउटा सहरी विकासको कार्यक्रम, यो दुईवटा वडालाई क्याप्चर गरेर एउटा सहरी विकासको प्रोजेक्ट पनि माननीय युवराज दुलालले एउटा परिकल्पना गरेर अगाडि सार्नु भएको छ। हामी आशा गर्छौँ यो प्रोग्राम पनि हामी छिटै सम्पन्न गर्नेछौँ। यसको लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। र अन्य खानीखोला करिडोरको प्रोजेक्टहरू, अन्य विभिन्न प्रोजेक्टहरू उहाँहरूले कार्यक्रम यहाँ समावेश गरिदिनु भएको छ। खानीखोला गाउँपालिका काभ्रे जिल्लाको विकट गाउँपालिका हो भनेर।
115 मिटर लम्बाइको पक्की पुल निर्माणका लागि 2074 असार 30मा महावीर शिखर तामाकोशी जेबी कम्पनीले ठेक्का सम्झौता गरेको थियो। 2076 भदौ 30मा सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। पुल निर्माण सम्पन्न नहुँदा डाँडा पारी क्षेत्र, खानीखोला र महाभारतका स्थानीयलाई प्रदेश राजधानी हेटौँडा आवत जावतमा समस्या भएको छ। अबको पालो एभिन्यू एट बिजनेस। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको अर्थतन्त्र सकारात्मक बाटोमा गइरहेको दावी गरेका छन्। मंगलबार चितवनमा आयोजित 17औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2080 को उद्घाटन समारोहमा बोल्दै अर्थमन्त्री महतले विभिन्न तथ्याङ्कहरूले अर्थतन्त्र सकारात्मक बाटोमा गइरहेको देखाएको उल्लेख गर्दै त्यसलाई उपयोग गर्नुपर्ने भन्ने भाष्यलाई अगाडि बढाउन जरुरी रहेको पनि बताए। उनले जलविद्युत, कृषि, पर्यटन र सूचना प्रविधिको क्षेत्रबाट मुलुकको अर्थतन्त्रलाई माथि पुर्याउन सकिने बताउँदै देशभित्रै केही गर्न युवाहरूलाई आह्वान समेत गरे। देशमा धेरै काम गर्न बाँकी रहेकाले युवाहरूका लागि पर्याप्त अवसर रहेको उनको भनाइ छ।
त्यहाँ भएको खुसहाली हाम्रा लागि हुँदैन, उनीहरूको लागि हो। त्यसकारण यो खुसहाली हामी यहीँ सिर्जना गर्न सकिन्छ। यो देशमा धेरै गर्न बाँकी भएको हुनाले अवसर पनि यही देशमा छ। त्यो अवसरलाई युवा पिँढीले ग्र्याब गर्न, उद्यमीहरूले त्यो अवसरलाई उपयोग गर्न पनि म अनुरोध गर्न चाहन्छु।
अर्थमन्त्री महतले चितवनको पर्यटन क्षेत्रमा थप आकर्षण थप्नका लागि पूर्व पश्चिम राजमार्ग 6 लेन र जंगल क्षेत्र 4 लेनमा विस्तार गर्ने कार्यलाई सरकारले तत्काल अघि बढाउने घोषणा पनि गरे। उनले निकुञ्ज सम्बन्धी पुरानो ऐन सरकारले संशोधन गर्ने आश्वासन समेत दिए। काठमाडौँको भ्रिकुटी मण्डपमा पुस 12 गतेबाट 15 गतेसम्म 8औं घर जग्गा मेला हुने भएको छ। नेपाल जग्गा तथा आवास विकास संघको आयोजनामा हुने मेलामा फर्निचर, विद्युतीय सामग्री, सिमेन्ट, सजावटका सामान, स्टिल, फर्निचर, सिसा, काठ, ढुङ्गा लगायत निर्माण सामग्री प्रदर्शनमा राखिने बताइएको छ। मेलाको अवलोकन 1.5 लाख मानिसहरूले गर्ने र यस वर्ष 2 अर्ब 50 करोड भन्दा बढीको कारोबार गर्ने अपेक्षा आयोजकको छ।
घर जग्गाको मेला भने यो मार्केट भयो। त्यसले गर्दाखेरि हामी मार्केटमा सामान के के छन्, प्रडक्ट कस्तो छ भन्ने कुरा जानकारी गर्न त बजार जानुपर्छ। भनेपछि बजार हो यो। बजारमा त्यो कुराहरू प्राप्त हुने कारणले गर्दा बायर्स र सेलर दुवैलाई यो अपर्च्युनिटी भएको कारणले गर्दा एकदमै इम्पोर्टेन्ट छ।
अहिलेको देशको आर्थिक अवस्था केही असहज भए पनि क्रेता र विक्रेताबीच सूचना आदान प्रदान हुने र जानकारी पाइने माध्यम मेला बन्ने आयोजकको विश्वास छ। मेलामा भवन तथा संयुक्त आवास र जग्गा योजनामा आबद्ध व्यवसायी, निर्माण सामग्रीका उत्पादक तथा विक्रेता, इन्जिनियर तथा आर्किटेक्चर कन्सल्ट्यान्ट लगायत स्वदेशी तथा विदेशी प्रदर्शकका साथै ब्याङ्क र बीमा कम्पनीको समेत सहभागिता रहनेछ। दोलखा उद्योग वाणिज्य संघको आयोजनामा पुस 13 गतेदेखि 10 दिने बृहत दोलखा महोत्सव हुने भएको छ। दोलखा उद्योग वाणिज्य संघको आयोजनामा दोलखा सदरमुकाम चरीकोट स्थित भीमेश्वर रंगशालामा 10 दिने बृहत दोलखा महोत्सव हुने भएको हो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी संघले महोत्सवको सम्पूर्ण तयारी पूरा भएको र उद्घाटन पौष 13 गते प्रधानमन्त्री पुष्पकमल दाहालले गर्ने जानकारी दिएको छ। महोत्सवमा स्थानीय उत्पादन, परिकार लगायतका 150वटा स्टल रहनेछन्।
राजधानी काठमाडौँबाट नजिकै रहेको बागमती प्रदेशको सुन्दर हिमाली जिल्ला दोलखाले आर्थिक क्रान्तिका आधारहरू तय गर्ने महान लक्ष्य बोकेर आयोजना हुन लागिरहेको यस महोत्सवले दोलखा जिल्लालाई पर्यटन, कृषि, अन्नबाली र जलस्रोतमा अब्बल जिल्लाका रूपमा सिङ्गो राष्ट्रमाझ उभ्याउँदै आर्थिक विकासमा फड्को मार्ने खुड्किलो बन्ने अपेक्षा हामीले गरेका छौँ।
महोत्सवमा दोलखा जिल्लाका पर्यटकीय स्थलहरूको फोटो प्रदर्शनी र वृत्तचित्र प्रदर्शनी पनि गरिने जनाइएको छ। महोत्सवमा कलाकारहरूको सांस्कृतिक प्रस्तुतिका साथसाथै विभिन्न प्रकारका खेलकुद प्रतियोगिताहरू र विद्यालय स्तरीय प्रतियोगिताहरू पनि सञ्चालन हुनेछन्। अबको पालो कृषि खबर। चालु आर्थिक वर्षको 5 महिनामा चामल आयातमा कमी आएको छ। अधिकांश वस्तुको आयात घटिरहेका बेला चामलको आयातमा समेत गिरावट आएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 5 महिना साउनदेखि मङ्सिरमा 4 अर्ब 19 करोड 41 लाख रुपैयाँ बराबरको चामल आयात भएको थियो। गत वर्ष सो अवधिमा 7 अर्ब 29 करोड 40 लाख रुपैयाँ बराबरको चामल आयात भएको थियो। अघिल्लो वर्षको 5 महिनाको तुलनामा चालु आर्थिक वर्षको 5 महिनामा 3 अर्ब रुपैयाँले चामल आयातमा कमी आएको तथ्याङ्कले देखाएको छ। बजारमा चामलको खपत कम हुँदा आयातमा गिरावट आएको छ। चालु आर्थिक वर्षको 5 महिनामा 17 अर्ब 93 करोड 19 लाख 77 हजार रुपैयाँ बराबरको चामल, मकै, धान, गहुँ, कोदो आदि आयात भएको छ। गत वर्ष सो अवधिमा 20 अर्ब 31 करोड 17 लाख रुपैयाँ बराबरको खाद्यान्न आयात भएको थियो। गत वर्षको तुलनामा चालु आर्थिक वर्षको 5 महिनामा समग्र खाद्यान्न आयातमा 3 अर्ब रुपैयाँले कमी आएको छ। 5 महिनामा सबैभन्दा धेरै 4 अर्ब 95 करोड 87 लाख 88 हजार रुपैयाँ बराबरको मकै आयात भएको छ। मकै पोल्ट्री फार्ममा दानाको प्रयोगका लागि आउने गरेको छ। यस्तै 4 अर्ब 90 करोड 72 लाख रुपैयाँ बराबरको धान आयात भएको छ। 4 अर्ब 31 करोड 97 लाख रुपैयाँ बराबरको गहुँ आयात भएको छ। यस्तै 34 करोड 16 लाख रुपैयाँ बराबरको कोदो, 89 लाख रुपैयाँ बराबरको जुनेलो आयात भएको छ। स्थानीय उत्पादनले माग धान्न नसक्दा वर्षेनी ठूलो परिमाणमा खाद्यान्न आउने गरेकोमा यस वर्ष भने कमी आएको छ। सरकारले आयातमा गरिएको कडाई र भारत सरकारले गहुँ आयातमा लगाएको प्रतिबन्धका कारण अघिल्लो वर्ष खाद्यान्न आयातमा कमी आएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्यू एट स्पोर्ट्स। साबिक विजेता काठमाडौँ रेजर्सलाई हराउँदै Lalitpur city FC नेपाल super लिगको दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। दशरथ रंगशालामा मंगलबार भएको खेलमा ललितपुरले काठमाडौँलाई 3-0 गोल अन्तरले हराएको छ। ललितपुरका लागि इमोह इजिकिएले 2 र पापा केबेले 1 गोल गरेका हुन्। इजिकिएलले खेलको 36औं र 52औं तथा केबेले 44औं मिनेटमा गोल गरे। 74औं मिनेटमा काठमाडौँ 10 जनामा सीमित भयो। कप्तान अन्जन राई दोहोरो पहेँलो कार्ड खाँदै मैदान बाहिरिएपछि काठमाडौँ 10 जनामा सीमित भएको हो। अब ललितपुरले फाइनल पुग्नका लागि बिहिबार पोखरा थन्डर्सको सामना गर्नेछ। पहिलो क्वालिफायरमा सोमबार पोखरालाई टाइब्रेकरमा 4-3ले हराउँदै धनगढी एफसी फाइनलमा पुगेको हो। अबको पालो खास खास खबर। परराष्ट्र मन्त्री एनपी साउदले करिब 200 जना नेपाली रुसी सेनामा भर्ना भएको अनुमान गरिएको बताएका छन्।
तीमध्ये 7 जनाको मृत्यु भएको, 100 जना हराइरहेको र घाइते भएको भनी परिवार र आफन्तबाट उजुरी आएको पनि उनले जनाएका छन्। मन्त्री साउदले युक्रेनमा बन्दी बनाइएकाहरूलाई छुटाउन युक्रेन सरकारको सम्पर्कमा पुगेको र नेपाल हेर्ने युक्रेनी राजदूतसँग संवाद गरेको जनाएका छन्। बाजुराको त्रिवेणी नगरपालिका 5 को किम्नीमा एक घरमा आगलागी हुँदा जनधनको क्षति भएको छ। देउराम बुढाको घरमा विद्युत सुहावट हुँदा आगलागी भएको हो। आगलागीबाट लुगा कपडा, भाँडाकुँडा, अन्नपात साथै घर पुरै जलेर नष्ट हुँदा 8 जनाको परिवार विस्थापित भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पशुपति हिन्दू विश्वविद्यालयको काम द्रुत गतिमा अगाडि बढाउन निर्देशन दिएका छन्। विश्वविद्यालय स्थापनाका लागि डाक्टर जगमान गुरुङको संयोजकत्वमा गठित समितिको बैठकमा उनले विश्वविद्यालय स्थापनाको कामका लागि आफूले मन्त्रालय स्तरबाट गर्ने कामबारे सुझाव दिन आग्रह गरेका हुन्। सो क्रममा समितिले हाल अध्ययन अनुसन्धानसँगै मस्यौदाको चरणमा रहेको बताएको छ। हिमालयन रिइन्स्योरेन्स लिमिटेडले निष्कासन गरेको आइपिओ बुधबार बाँडफाँड हुने भएको छ। बिक्री प्रबन्धक एनएमबी क्यापिटलले बुधबार बिहान 10 बजे सेयर बाँडफाँड गर्ने जनाएको हो। कम्पनीको 2 करोड 49 लाख किता सेयरका लागि 16,60,022 आवेदकबाट आवेदन परेको छ, जसमा सबैले 10-10 किता सेयर हात पार्नेछन् भने 50%ले 20 किता पाउनेछन्। नेपाली बजारमा आज सुनको भाउ प्रति तोला 600 रुपैयाँले बढेको छ। आज छापावाल सुनको मूल्य प्रति तोला 1,20,500 र तेजाबी सुन प्रति तोला 1,19,900 रुपैयाँमा कारोबार भइरहेको छ। आज चाँदीको मूल्य प्रति तोला 10 रुपैयाँले वृद्धि भएर 1,485 रुपैयाँमा कारोबार भइरहेको छ। सहकारी क्षेत्र एकपछि अर्को धराशायी बन्दै जाँदा पनि सरकारले व्यवस्थापनमा चासो नदिएको गुनासो सरोकारवालाले गरेका छन्। युनियन बहुद्देशीय सहकारी संस्था बागलुङको 16औं साधारण सभामा सहभागीले सहकारीलाई मजबुत बनाउन सहकारीले लगानी गरेको ऋण र ब्याज समयमै उठाउन नसकेसम्म सहकारी बचत जम्मा गरेका बचतकर्ताले रकम फिर्ता नपाउने बताएका हुन्। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।